उपस्थित हुनुभएका सम्पूर्ण नमस्कार। आज हामी जगत याखा बचाउ अभियानमा चाहिँ धरानमा उपस्थित भएका छौँ। सागुरिगढी वडा नम्बर 3 का पूर्व वडाध्यक्ष राजकुमार दाईको पहल, साथै हाम्रो ललित अङ्कल अनि सुरेन दाईको सम्पूर्णको अभियानमा हामीले यो सामाजिक सञ्जालमा जगत याखाको उपचारार्थ सहयोगको लागि चाहिँ हामीले जुन अभियान चलाउँदै गर्दाखेरि विभिन्न दाताबाट चाहिँ हाम्रो सहयोगहरू चाहिँ विभिन्न माध्यमबाट हामी समक्ष चाहिँ आएको हुँदाखेरि आज हामीले सर्वप्रथम त जगत याखाको एउटा याङ्लिखामवासीको तर्फबाट र समग्र हाम्रो दाताहरूको तर्फबाट चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सानो रकमले उहाँको उपचारमा चाहिँ ठुलोभन्दा ठुलो चाहिँ काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो अभियानलाई यहाँसम्म ल्याउनको लागि हामी यो निरन्तर रूपमा उहाँको सहयोगका निमित्त जसरी आज हामीले बिरामीलाई देखिरहेका छौँ, उहाँले आफ्नो खाना चाहिँ यो पाइप नलीबाट चाहिँ उहाँले आफ्नो खाना लिइरहनु भएको छ। स्थिति अलिकति गाह्रो छ उहाँलाई, मस्तिष्कघातको कारणले गर्दा चाहिँ उहाँको बोली आउँदैन, उहाँले सुन्नुहुन्छ। जसरी हामीलाई यति मात्रै छ, भगवान्सँग हामीले यो कुरालाई मात्रै प्रार्थना गरेका छौँ, उहाँको स्वास्थ्यलाई चाहिँ राम्रो होस्, ठिक होस् भन्ने चाहिँ हामीले कामना गरेका छौँ। र यो अभियानलाई यहाँसम्म ल्याउनको लागि मुख्यतया भूमिका खेल्नुहुने राजकुमार दाई पूर्व वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो मनदेखि र याङ्लिखामवासीको तर्फबाट चाहिँ यहाँ आज हामी धरानमा उपस्थित हुँदै गर्दाखेरि भित्र हृदयबाट नै तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो सुरेन दाईको पनि उहाँको एकदमै हाम्रो याङ्लिखामप्रति चाहिँ जुन उहाँ स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ सागुरिगढी गाउँपालिकामा, उहाँले साँच्चै नै हाम्रो ठाउँको निमित्त, हाम्रो गाउँको निमित्त चाहिँ अत्यन्तै उहाँले सक्ने किसिमले चाहिँ जसरी हुन्छ ट्रिटमेन्टको पाटोमा हरेक तवरबाट चाहिँ एउटा असहाय नसक्ने मान्छेहरूको घर घरमा गएर चाहिँ घर दैलो कार्यक्रम गरेको मैले देख्छु। र हाम्रै गाउँको निमित्त पनि कति ठाउँ एम्बुलेन्स पठाएर कति ठाउँ चाहिँ आफै पुगेर पनि गरिरहनु भएको छ। तपाईँको यो कामप्रति चाहिँ उच्च हामीहरू तर्फबाट चाहिँ सम्मान छ। तपाईँले यो खालको काम चाहिँ निरन्तर रहोस् भन्दै पनि तपाईँ समक्ष चाहिँ मैले कामना गर्न चाहन्छु। र हाम्रो ललित अङ्कल हुनुहुन्छ, ललित अङ्कल पनि अनवरत रूपमा आफ्नो गाउँलाई चाहिँ समाजसेवा गर्दै उहाँले चाहिँ आफ्नो गाउँलाई निरन्तर रूपमा चाहिँ सामाजिक कुरामा चाहिँ उहाँ एउटा अभियन्ताको रूपमा लागिरहनु भएको छ र सामाजिक क्षेत्रमा पनि उहाँले चाहिँ राम्रो योगदान गर्नुभएको हुनाले उहाँलाई पनि मैले चाहिँ उच्च सम्मान गर्दै विभिन्न देश विदेशमा रहनुभएका दाताहरूबाट सहयोग आएको छ। दर्शक महानुभावहरूलाई चाहिँ म यो भन्न चाहन्छु, सम्पूर्णलाई मनदेखि तपाईँहरू बिरामीलाई चाहिँ उपचार अथवा सहयोग गर्नुभएको छ, धन्यवाद दिँदै उहाँहरूको नामलाई चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। प्रेम याखा हुनुहुन्छ, सागुरिगढी 3 मादेन धनकुटा, हाल चाहिँ साउदी अरब हुनुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुभएको छ। विमल याखा हुनुहुन्छ, सागुरिगढी 3 धनकुटाबाट, उहाँले 5005 रुपियाँ दिनुभएको छ। श्रीकुमार याखा हुनुहुन्छ धरानबाट, उहाँ हाल जर्मन हुनुहुन्छ, उहाँले 5000 दिनुभएको छ। त्यस्तै गरी मुना याखा हुनुहुन्छ, सागुरिगढी 3 मादेन धनकुटा, हाल युके हुनुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुभएको छ। नगेन्द्र याखा हुनुहुन्छ, उहाँ सागुरिगढी 3 मादेन धनकुटा, हाल युके हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ दिनुभएको छ। आशा याखा हुनुहुन्छ, सागुरिगढी 3 साप्तिङ धनकुटा, उहाँले 3805 रुपियाँ दिनुभएको छ। माला याखा हुनुहुन्छ, उहाँ सागुरिगढी 5 डाँडो बजार धनकुटाबाट हुनुहुन्छ, उहाँले पनि 3805 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी मिलन याखा शेर्पा हुनुहुन्छ, उहाँ धरान 15, उहाँले 3805 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी सन्सा याखा हुनुहुन्छ, सागुरिगढी 3 च्याने धनकुटाबाट हुनुहुन्छ, उहाँले 1500 रुपियाँ दिनुभएको छ। र दीपक कार्की हुनुहुन्छ, सागुरिगढी 3 कुसेटारबाट, उहाँले 2000 रुपियाँ दिनुभएको छ। लक्ष्मी लिम्बू हुनुहुन्छ, सागुरिगढी 3 च्याने धनकुटा, हाल दमक हुनुहुन्छ, उहाँले 2500 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी प्रसाद सिंह लिङथेप हुनुहुन्छ, उहाँ धरान 16 लेखनाथ चोक हुनुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी रमिला याखा हुनुहुन्छ काठमाडौँबाट, उहाँले 5000 रुपियाँ दिनुभएको छ। अमिर सुब्बा हुनुहुन्छ, सागुरिगढी 3 टुम्रे धनकुटाबाट हुनुहुन्छ, उहाँले 3000 रुपियाँ दिनुभएको छ। गणेश र मिना श्रेष्ठले चाहिँ सागुरिगढी 3 महादेव धनकुटाबाट चाहिँ हाल न्युजिल्यान्ड हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ दिनुभएको छ। बसन्त लिङ्खा हुनुहुन्छ, सागुरिगढी 3 महादेव धनकुटा, हाल युएसए हुनुहुन्छ, उहाँले 3000 रुपियाँ दिनुभएको छ। जम्मा उहाँको पहलबाट चाहिँ 68,420 रुपियाँ चाहिँ बिरामीको उपचारार्थ रूपमा चाहिँ सहयोग प्राप्त भएको कुरा हामीले जानकारी गराउँछौँ। हामीले एकमुष्ट रकम उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। जगत याखाको उपचारार्थ चाहिँ कुसेटारबाट हामीलाई सहयोग प्राप्त भएको छ। कुसेटारवासीहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूले जम्मा 23,135 रुपियाँ चाहिँ सहयोग बिरामीको लागि पठाउनु भएको छ। र सम्पूर्ण याङ्लिखामवासीहरूको तर्फबाट चाहिँ उपचारार्थ सहयोगको निमित्त 28,880 रुपियाँ पठाइएको छ। त्यस्तै गरी नगेन याखा हुनुहुन्छ केराबारी 6 डाँगीबाट, उहाँले 2055 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी सुमन लिम्बू हुनुहुन्छ चाहिँ सागुरिगढी 3बाट, उहाँले 2000 रुपियाँ दिनुभएको छ। ध्यान याखा हुनुहुन्छ धनकुटा नगरपालिका 8 साङताङबाट, हाल दुबई हुनुहुन्छ, उहाँले 3000 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी सुनिल नेम्बाङ हुनुहुन्छ सागुरिगढी 3 याङ्लिखाम धनकुटा, हाल जापान हुनुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुभएको छ। राजकुमार याखा हुनुहुन्छ सागुरिगढी 3 याङ्लिखाम धनकुटा, उहाँ चाहिँ हाल इटली हुनुहुन्छ, उहाँले 10,080 रुपियाँ दिनुभएको छ। गणेश लिङ्खा हुनुहुन्छ सागुरिगढी 3 मादेनबाट, उहाँले 2550 दिनुभएको छ। त्यस्तै गरी बुद्धि याखा हुनुहुन्छ इटली 1 सुनसरीबाट, उहाँले 1155 रुपियाँ दिनुभएको छ। र रामकुमार याखा हुनुहुन्छ रामधोनी 7 इटलीबाट, उहाँले चाहिँ 1000 रुपियाँ पठाउनु भएको छ। जम्मा हामीले उहाँको सहयोगको निमित्त 1,47,275 चाहिँ यो छोटो समयमा यो अभियान अन्तर्गत हामीले विभिन्न माध्यमबाट दाताहरूले उहाँको सहयोगको निमित्त चाहिँ पठाउनु भएको छ। त्यो हामी आज चाहिँ हाम्रो पूर्व सागुरिगढी वडा नम्बर 3 का वडाध्यक्ष राजकुमार राईज्यू र याङ्लिखाम स्थानीय बुद्धिजीवी ललित नेम्बाङ दुवैजनाले चाहिँ यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ 1,47,275 रुपियाँ आज हामीले बिरामीलाई प्रदान गर्दैछौँ।
लुगा उठ्नु त। ल, लुगा यति नै भयो।
त्यही जुन अभियानबाट यो पैसाले चाहिँ उहाँको उपचारको लागि ठुलो योगदान हुनेछ। भिडियो रहनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हृदयबाट धन्यवाद दिँदै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो समय छोटो केही भनाइ राख्दिन हुनको लागि म याङ्लिखामका स्थानीय बुद्धिजीवी समाजसेवी ललित नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस राहत कार्यक्रममा उपस्थित हाम्रा पूर्व वडाध्यक्ष राजकुमार राईज्यू लगायत हाम्रा मादेन निवासी भाइ सुरेन राई लगायत सम्पूर्ण यो उपस्थितिमा अहिले हाम्रो छोटो समयमा जुन बिरामी परिवारलाई एउटा राहत रकम यहाँ हस्तान्तरण गऱ्यौँ, यो राहत रकमले थोरै भए पनि जुन बिरामीको उपचारार्थ सहयोग पुग्नेछ भन्ने हामी आशा राखेका छौँ र आगामी दिनहरूमा पनि आउँदो दिनहरूमा केही दाताहरूबाट आउने कुरा रहेको छ। ती आउने कुराहरू पनि हामी पुनः बिरामीको परिवारलाई हस्तान्तरण गर्ने कुरा पनि राख्न चाहन्छु। र अझ पनि अब देश विदेशमा रहनुहुने मनकारी दिदीबहिनीहरू दाजुभाइहरूबाट बिरामी परिवारलाई सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै आज हामी एउटा सानो सहयोगको साथ उपस्थित भएको कुरा जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ललित नेम्बाङज्यू। र उहाँले भनिसक्नु भएको छ सम्पूर्ण दाताहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने जगत याखालाई बचाउ अभियान निरन्तर रूपमा सहयोगार्थ रूपमा चाहिँ यो अभियान चलिरहेको कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। तपाईँहरूको सानो सहयोगले साँच्चै नै उहाँ जुन स्थितिमा हुनुहुन्छ उहाँको स्वास्थ्यलाई सुधार, उहाँको स्वास्थ्यलाई चाहिँ राम्रो बनाउनको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने अपेक्षासहित पुनः चाहिँ आफ्नो केही भनाइ राख्दिन हुनको लागि सागुरिगढी गाउँपालिकाका अपाङ्गता सम्बन्धी स्वास्थ्य क्षेत्रमा चाहिँ हेर्दै गर्नुभएका सुरेन्द्र राई दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्ते। बिरामी जस खबर पाइयो होइन, सुनियो, अनि ललित दाइले फोन गर्नुभयो। त्यस पछाडि एम्बुलेन्स लगेर चाहिँ माथि नै गएर यता ट्रिटमेन्ट गरियो होइन। यसमा चाहिँ अब धेरै डकुमेन्टहरू हामीले चाहिँ अब उहाँको निःशुल्क गर्ने चाहिँ प्रयास चाहिँ गरेको हो, तर त्यसमा अलिकति हामीले अब सकेनौँ होइन। अब र पनि अब हाम्रो त्यहाँनिर चाहिँ अब मेडिकलमा चाहिँ अलिकति औषधिहरूको अलिकति अब पैसा चाहिँ अपुग भएको हुनाले चाहिँ हामीले चाहिँ यो सहयोग गर्न चाहिँ राजकुमार दाईलाई पनि मैले चाहिँ अब केही गर्नुपर्छ होला हौ दाइ भन्ने खालको हाम्रो सरसल्लाह भयो। अनि ललित दाईहरूसँग पनि सरसल्लाह भयो। त्यही सरसल्लाहले गर्दाखेरि हामी सबै एकजुट भएर चाहिँ यो सहयोग चाहिँ हामीले जुटाउन सक्यौँ। अनि अब बिरामीको अझै स्वास्थ्य लाभको कामना होइन, अब अझै सहयोगको हामी चाहिँ अपेक्षा राख्दै मेरो भनाइलाई चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सुरेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। अवश्य पनि उहाँले हाम्रो क्षेत्रको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। हामीले अपेक्षा गर्छौँ त्यो क्षेत्रको निमित्त आगामी दिनमा पनि तपाईँबाट त्यही किसिमको साथ सहयोग, हामीमा त्यो बिरामीप्रतिको सम्मान, बिरामीप्रतिको योगदानलाई चाहिँ हामीले सदैव उच्च मूल्याङ्कन गर्दै त्यही आफ्नो भनाइ राख्दै रहनको लागि पूर्व वडाध्यक्ष राजकुमार राई दाईलाई चाहिँ समय दिँदै म बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद भाइ। सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम त हाम्रो जगत लुङ्गाको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै यो अभियानमा सहयोग हुने सम्पूर्ण दाता देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हामीले सहयोग माग्ने भनेको अप्ठ्यारो पर्दा हो र अप्ठ्यारो पर्दा जसले सम्झाउनु भएको छ उहाँहरूलाई शिर झुकाई नमन गर्न चाहन्छु। र यो तपाईँहरूले हामीलाई विश्वास गरेर, जुन दाताहरूले विश्वास गरेर हाम्रो जगत याखा बचाउ अभियानमा जति सहयोग गर्नुभएको छ, यहाँहरूले जति सहयोग गर्नुभएको छ एक पैसा तलमाथि नगरिकन, एक पैसा नघटाइकन उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। कति कुरा त जस्तै हामीले देखिने, फेसबुकमा देखिने रकम मात्रै हामीले दियो, कति त आन्तरिक रूपमा पनि हामीले उपलब्ध गराइएको छ। त्यो पाउनु भएको छ उहाँहरूले, कोही हातमा हुनुभएको छ, त्यो लिइसक्नु भएको छ। र यो अभियानलाई मध्यनजर गर्दै हामीले सागुरिगढी 3 हाल दमक निवासी राजेन्द्र याखा हाम्रो काकाले पनि मेरो अनुरोधमा भेला पारेर उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी मानव भइसकेपछि सकेसम्म हामी अप्ठ्यारो पर्दा सहयोग गरेर गरौँ। सहयोग भनेको मन धन हुनेले होइन, मन हुनेले सहयोग गर्ने गर्छ। यो सर्वविदितै छ होइन, सबैलाई थाहा छ। सकेसम्म मन हुने के धनवीरले भन्दा के मनवीरले नै अप्ठ्यारो पर्दा सहयोग गर्छ भन्ने कुरा एउटा उदाहरण देखाइएको छ। र उहाँलाई अप्ठ्यारो पर्दाखेरि हामीले जति सहयोग गर्नुपर्छ उहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको उहाँहरूले सहयोग गर्नुभएको रकम हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।